सबैजनालाई चाहिँ स्वागत छ। मैले चाहिँ आज क्लास 11 को क्वाड्रेटिक इक्वेसनको जम्मा दुईवटा क्वेसन चाहिँ सल्भ गर्ने गरी चाहिँ यहाँ तपाईँहरूको माझमा आएको छु र क्वेसन यस प्रकार छ। यो क्वेसन नम्बर 14 एक्सर्साइजकै कोही बुक क्वेसन हो है। यसको चाहिँ के छ त question? If the one root of the quadratic equation ax, यो इक्वेसनको एउटा रुट चाहिँ, वान रुट चाहिँ is the square of the other भनेपछि एउटा रुट चाहिँ अर्कोको स्क्वायर छ भनेपछि के गर्नु पर्यो त? गिभन इक्वेसन is के छ त? गिभन इक्वेसन भनेपछि के छ त? Ax square plus bx plus c equal to 0 छ हो। अब लेट, अब हेर त, एउटा रुट अल्फा छ भने नि, लेट अल्फा एन्ड अर्को रुट चाहिँ के भन्छ? अल्फाको स्क्वायर भन्नु पऱ्यो नि त। एउटा रुटको स्क्वायर के छ त? अर्को alpha square be the roots होइन। यो इक्वेसनको रुट चाहिँ के छ त? यो दुईवटा छ भनेपछि अब हामीले चाहिँ सम अफ रुट र प्रोडक्ट अफ रुटको चाहिँ रुल रिलेसन लाग्छ। भनेपछि अब sum of roots equal to formula के हो? Sum of roots equal to के हो त? अल्फा एउटा रुट अल्फा, अर्को root alpha square equal to चाहिँ माइनस के हुँदो रहेछ त? बी बाई ए। यो फर्मुला हो। त्यसो भए अल्फा एउटा इक्वेसन यो बनाइदियो है। सिमिलरली एन्ड अब अर्को प्रोडक्ट अफ रुट, प्रोडक्ट अफ रुटबाट चाहिँ हामी के निकाल्छौँ? अल्फाको भ्यालु निकाल्छौँ। प्रोडक्ट अफ के रुट्स यो गर्दा चाहिँ के हुन्छ त? Alpha into alpha square equal चाहिँ सी बाई ए हो। त्यसो भए के हो त? अल्फा इन्टु अल्फा स्क्वायर भनेको कति हो? Alpha cube equal to c by a। Alpha equal to के हुन्छ त? सी बाई ए। यहाँ क्युबमा छ भने यो पावरलाई चाहिँ उतापट्टि लान्छु भने के हुन्छ त? 1/3 हुन्छ भनेको यो क्युब रुट हुन्छ क्या होइन। अब अल्फाको भ्यालु चाहिँ आयो यहाँबाट, के आएन? यसलाई मैले इक्वेसन सेकेन्ड भन्ने है। Now from first and second equation, first र सेकेन्डबाट चाहिँ मैले सल्भ गर्ने हो भने के हुन्छ? अल्फाको भ्यालु कति राख्ने? अल्फाको भ्यालु चाहिँ सी बाई ए को होल पावरमा 1/3 है, प्लस अब अल्फा स्क्वायरको ठाउँमा कति राख्ने त? अल्फाको ठाउँमा c by a whole power 1/3 को इन्टु टू, किनभने अल्फाको पनि स्क्वायर छ, त्यही भएर इन्टु टू भयो, equal to minus b by a हो। अब यो इक्वेसन चाहिँ यस्तो खालको आयो। अब हामीलाई त के कन्डिसन निकाल्नु पर्छ त? B cube plus a square c plus ac square equal to ABC भन्ने चाहिँ हामीले सोल्युसन निकाल्नु पर्ने हो नि त। भनेपछि अब क्युबिङ बोथ साइड गर्ने है। यो निकाल्न चाहिँ, किनभने यो 1/3 चाहिँ काट्नु पनि पर्छ। क्युबिङ बोथ साइड गर्दाखेरि के हुन्छ त? सी बाई ए को whole power 1/3 plus c by a को होल पावर 2/3 को होल पावर के गर्नु पर्यो त? क्युबिङ गरेको नि त बोथ साइड, भनेपछि cube equal to minus b by a को होल पावरमा क्युब हो। अब यो भनेपछि के को फर्मुलासँग सिमिलर जस्तो युज गरेर ए प्लस बी होल क्युबको फर्मुला के हो त? A cube plus b cube plus 3ab अनि ए प्लस बी हो नि त होइन। हामीले चाहिँ यो फर्मुला त हामीलाई थाहा छ होइन। अब त्यसो भए यो फर्मुला ए भनेपछि के छ त? सी बाई ए को होल पावर थ्री छ। त्यसो भए अब मलाई त ए भनेपछि के त? सी बाई ए को होल पावर 1/3 को क्युब भनेको फेरि इन्टु थ्री गर्नु पऱ्यो हो, प्लस बी क्युब भनेको बी भनेपछि के त? सी बाई ए को होल पावर 2/3 को इन्टु थ्री गर्नु पऱ्यो हो। क्युब गरेको क्या, कि पावर पावर हुन्थ्यो, त्यही भएर चाहिँ एकैचोटि मैले के गरेँ त? मल्टिप्लाई गरिदिएँ। प्लस थ्री ए भनेपछि के छ? ए भनेपछि यति सबै हो नि त। सी बाई ए को whole power 1/3 into फेरि सी बाई ए को होल पावर 2/3 हो, इन्टु अब फेरि थ्री एबीसम्म पुगेँ क्या म, थ्री एबी अब into A plus B। A भनेको कति? सी बाई ए को पावर कति हुन्छ? 1/3 plus c by a को पावर कति त? 2/3 हो, इक्वल टु यतापट्टि चाहिँ हेर त, माइनसको पावर क्युबमा आयो। क्युबमा आयो भने के भयो? क्युबमा आयो भने चाहिँ यहाँ चाहिँ यो इक्वल के हो त? यो चाहिँ इभन छ भने चाहिँ माइनस हट्छ होइन, अट्छ, त्यही भएर चाहिँ माइनस बचिरहेको छ। B cube by a cube भयो। त यसलाई अब सल्भ गरौँ। यो के के भयो? थ्री र थ्री काट्यो हो, थ्री र थ्री पनि काट्यो हो। अब यहाँ चाहिँ के भनेको त? यहाँनिर थोरै हेर्ने भयो, सी बाई ए को पावरमा एउटा 1/3 छ प्लस एउटा 2/3 छ। किन? बेस चाहिँ सेम छ, पावर चाहिँ के हुन्छ त? एड हुन्छ। त्यही भएर चाहिँ एड गर्दा चाहिँ यसलाई सिम्प्लिफाई गरौँ त। सी बाई ए को पावर के हुन्छ त? हो, एलसिएम थ्री भयो, वान प्लस टू भनेपछि सी बाई ए को पावर 3 बाई 3 कति भयो? यो भनेको 1 भयो। त्यसो भए यतिको ठाउँमा चाहिँ के लेख्न पाइँदो रहेछ त? 1 लेख्न पाइन्छ। भनेपछि सी बाई ए भयो यहाँ है, प्लस यहाँ कति भयो? सी बाई ए को पावर 2 भयो हो, प्लस 3 इन्टु यो र यो मल्टिप्लाई गर्दा चाहिँ सी बाई ए आउँदो रहेछ। कसरी थाहा भयो त? यसरी गर्दाखेरि सी बाई ए को पावर कति आयो त? यो भनेको सी बाई ए आउँदो रहेछ भनेर हामीलाई थाहा भयो। भनेपछि ब्राकेट अब हेर्नु त सी बाई ए को पावर 1 बाई 3, सी बाई ए को पावर 1 बाई 3 भनेको यहाँनिर चाहिँ मैले अल्फाको ठाउँमा भ्यालु सब्स्टिट्युट गरेर हेऱ्यो भने त यहाँ के हुन्छ त? अल्फाको ठाउँमा सी बाई ए को, हेर त अल्फा इक्वल यति छ नि त, सी बाई ए को पावर 1 बाई 3 अनि प्लस फेरि अल्फा स्क्वायरको ठाउँमा कति राख्नु पाइन्छ भनेपछि सी बाई ए को पावर 1 बाई 3 थियो, इन्टु 2 गर्दाखेरि सी बाई ए को पावर 2 बाई 3 भयो। त यतिको ठाउँमा यतिको पोर्सनको ठाउँमा के लेख्न पाइन्छ त भन्दा यतिको ठाउँमा चाहिँ equal to minus b by a लेख्न पाइन्छ हो। त्यसो भए यसको ठाउँमा कति लेख्नु त? माइनस बी बाई ए लेख्ने है, equal to minus b cube by a cube हो। अब यसलाई चाहिँ मैले चाहिँ यो पोर्सनमा मैले सल्भ गर्छु है। अब यहाँ कति छ? अब हामी लगभग लगभग लास्टतिर आइसकेको छौँ। सी बाई ए प्लस यहाँ के हुन्छ त? यो स्क्वायरलाई ओपन गर्दा चाहिँ के हुन्छ त? C square by a square plus 3, यहाँ माइनस र प्लसले यहाँ के हुन्छ त? Minus 3 BC by a square हुन्छ, इक्वल टु यतापट्टि minus b cube by a cube हुन्छ हो। अब एलसिएम लिनुहोस्, एलसिएम ए स्क्वायर चाहिँ के भयो? एलसिएम आयो। अब यहाँ के हुने भयो त? यहाँ त ए त मिसिङ छ एउटा, भनेपछि यहाँ चाहिँ के हुने भयो? एसी हुने भयो, प्लस यहाँ के मिसिङ छ? यहाँ हुने भयो सी स्क्वायर, यहाँ त ए स्क्वायर त मैले के लिएको त? ए स्क्वायर लिएको, यहाँ पनि एलसिएम ए स्क्वायर सी स्क्वायर भयो, minus 3 BC equal to minus b cube by a cube। अब हेर्नु त यहाँ ए स्क्वायर छ, यहाँ ए क्युब छ, यसले यसलाई काटिँदा कति मात्रै एउटा ए मात्रै बाँकी रह्यो। यसले अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? A square c plus c square a minus 3 a, यसले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 3 abc equal to minus b cube हो। अब बी यो बी क्युबलाई चाहिँ यतापट्टि के हुन्छ त? बी क्युब माइनस थियो, यतापट्टि गर्दा पोजिटिभ भयो, यो पनि प्लस छ, plus a square c plus c square a equal to यो माइनस थ्री एबिसीलाई उतापट्टि लैजाऊ, थ्री एबिसी गरेर चाहिँ यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? यो रिलेसनलाई चाहिँ देखाउन सक्छौँ। यो चाहिँ तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ एकदम भन्छ नि के अरे अल्फाको भ्यालु चाहिँ के अरे आइडेन्टिफाई गरेर चाहिँ ठ्याक्क कसरी चाहिँ यो मैले यहाँ देखाइदिए पनि यो सी बाई ए को power 1 by 3 plus c by a को power 2 by 3 equal to चाहिँ माइनस बी बाई ए भनेको चाहिँ यो टर्मको भ्यालु चाहिँ यति हुन्छ। यहाँ पनि छ क्या, यो भ्यालु चाहिँ यही हेरेर राख्दा पनि हुन्छ। यो साइडमा चाहिँ मैले देखाउन मात्र देखाइदिएको होइन, यसरी चाहिँ गर्ने है। र अर्को र यो आजको सेकेन्ड क्वेसन छ हामीसँग के छ त? If the roots of the equation के दिएको छ त? X square plus bx plus q equal to 0 होइन, are in the same ratio as those of the भनेको those of the भनेको फेरि यसको पनि रुट्स अफ the equation अर्को एन्ड इक्वेसन के दिएको छ त? X square plus lx plus m दिएको छ, इक्वल टु 0 दिएको छ। Then show that p square m equal to l square q भनेको छ होइन। अब यसको लागि त यहाँ कतिवटा क्वाड्रेटिक इक्वेसन दियो त? दुईवटा क्वाड्रेटिक इक्वेसन दियो। त लेट यसमा हेर्ने त सेम रेसियो छ भनेपछि लेट अल्फा वान एन्ड अर्कोको रेसियो चाहिँ के हुन्छ त? K alpha one be the roots of the equation x square plus bx plus bx होइन है, यो चाहिँ px हो, px plus q equal to 0 and alpha 2 and k alpha 2 be the roots of the equation X square plus lx plus m equal to 0 भनेर दुईवटा चाहिँ मैले के गरेँ त? एजुम्सन गरेँ। त्यो चाहिँ कसरी आयो भन्दा, जस्तै अल्फा र मैले अल्फा वान र beta one equal to alpha two र बिटा टू होइन इक्वल टु के गरेँ होइन। जस्तो यो गऱ्यो भने चाहिँ के भयो त? के गरेँ भने alpha one equal to k beta one भने जस्तै हो क्या यो चाहिँ होइन। यसरी चाहिँ मैले के गरेको रेसियोमा चाहिँ सेम रेसियोमा भएकोले गर्दाखेरि चाहिँ यो कन्भर्ट गरेको है। अब मैले यो दुईवटा लेट गरेँ। नाउ अब हेर्नुहोस्, फ्रम फर्स्ट इक्वेसनको लागि चाहिँ फ्रम फर्स्ट इक्वेसनबाट होइन, यो एउटा इक्वेसन भयो, यो एउटा इक्वेसन, फर्स्ट सेकेन्ड इक्वेसन। अब फर्स्ट इक्वेसनबाट चाहिँ के गर्न सक्छु त? Sum of the roots, sum of the roots equal to के हुन्छ त? Alpha one plus k alpha one equal to minus b by a। Minus b भने जस्तै यहाँ के छ त? माइनस पी बाई वान छ हो। त्यसो भए यहाँ चाहिँ केही पनि छैन, वान छ नि त। अल्फा वान इक्वल टु के भयो त? One plus k equal to minus p भयो भएन? अर अल्फा वान इक्वल टु के भयो त? Minus p by one plus k आयो हो। अल्फा वानको भ्यालु चाहिँ कति आयो त? P by one plus k आयो। Similarly alpha one equal to यति आयो। अब प्रोडक्टबाट के निकाल्न सक्छ त? प्रोडक्ट भनेको कति हुन्छ त? प्रोडक्ट भनेको इक्वेसन फर्स्टबाट क्या, हामीले फर्स्टबाट के हुन्छ त? Alpha one plus k alpha one, product भनेपछि multiply into k alpha one equal to c by a। C भनेको यहाँ यसको लागि के हो त? यसको सी भनेपछि क्यू छ, अनि ए भनेपछि यहाँ कति छ त? केही पनि छैन, वान छ, क्यू बाई वान। त्यसो भए के अल्फा वानको स्क्वायर इक्वल टु क्यू भयो। त्यसो भए alpha one square equal to चाहिँ क्यू बाई के भयो नि त। यो अल्फा वान यो स्क्वायर हटाउने चाहिँ के हुन्छ त? रुट ओभर हुन्छ, तर रुट ओभर चाहिँ plus minus q by k हुन्छ होइन। अब सिमिलरली अब फ्रम कसकोबाट त? फ्रम सेकेन्ड इक्वेसनबाट। सेकेन्डबाट चाहिँ के हुन्छ? सेकेन्ड इक्वेसनमा चाहिँ यो र यो रुट हो होइन। त सम अफ रुट कति हुन्छ? Sum of root भनेको alpha two plus k alpha two equal to minus b by minus b, minus b भनेको कति त? माइनस एल बाई ए भनेको के वान छ, त्यसो one k L by one छ। Alpha two common, one plus k equal to minus L, alpha two equal to कति भयो त? Minus L divided by one plus k भयो होइन। सिमिलरली प्रोडक्ट निकाल्ने हो। अहिले सेम मेथड प्रोडक्टमा चाहिँ के हुन्छ त? यहाँ चाहिँ alpha two into k alpha two equal to c by a। C भनेको जस्तै के छ त? एम छ। ए भने जस्तै के छ त? वान छ। त्यसो भए अल्फा टूको square equal to m by यो के चाहिँ तपाईँले डिभाइड हुन्छ एम बाई के। त अल्फा टूको square equal to m by k थियो। अब त अल्फा टू मात्रै लेख्ने भने चाहिँ root over m by k, तर अगाडि चाहिँ के हुन्छ? प्लस माइनस हुन्छ होइन। यसरी चाहिँ हामीले अल्फा वानको भ्यालु यसरी दुईवटा तरिकाले निकाले, अल्फा टूको भ्यालु पनि कति तरिकाले निकाले त? दुईवटा तरिकाले निकाले हो। नाउ अब हेर्दा त्यसो भए अब एउटा रेसियो निकालौँ है त। अल्फा वान बाई यहाँबाट एउटा आएको थियो भ्यालु एल, यहाँबाट एउटा भ्यालु छ, alpha one by alpha two equal to कति हुँदो रहेछ हेरौँ है त। अल्फा वानको भ्यालु कति छ त? Minus p divided by one plus k divided by फेरि अल्फा टूको value minus L divided by one plus k। त माइनस र माइनस के भयो? क्यान्सल आउट भयो। कति हुन्छ त अब? Alpha one by alpha two equal to अब यो वान बाई के र वान बाई के पनि क्यान्सल आउट भयो भनेपछि के भयो त? पी बाई एल आयो हो। अब सिमिलरली अब हेर्ने त, स्क्वायरिङ बोथ साइड गर है। स्क्वायरिङ बोथ साइड गर्दाखेरि, बोथ साइड्स गर्दाखेरि के हुन्छ त? अल्फा वानको स्क्वायर डिभाइडेड बाई अल्फा टूको square equal to p by एलको square, square हुन्छ कि हुँदैन त? दुई साइडमै भयो। अब त यो चाहिँ भ्यालु अल्फा टूकै भ्यालु एक्ज्याक्टली निकालेको। त अल्फा वानको स्क्वायरको ठाउँमा कति लेख्न पाइन्छ? अल्फा वानको स्क्वायरको ठाउँमा क्यू बाई के लेख्न मिल्छ हो, डिभाइडेड बाई अल्फा टूको स्क्वायरको ठाउँमा के लेख्न मिल्छ? अल्फा टूको स्क्वायरको ठाउँमा एम बाई के लेख्न मिल्छ हो कि मिल्दैन? अब इक्वल टु यतापट्टि के छ त?
P square by L square छ। त अब के र के काट्यो, के भयो? Q by M equal to P square by L square आयो। त्यसो भए यो र यो क्रस मल्टिप्लाई हुन्छ, यो र यो क्रस मल्टिप्लाई हुन्छ, कति हुन्छ त? QL square equal to M P square, होइन? अब हामीले प्रुभ गर्नुपर्ने कति छ त? पी स्क्वायर, यो हो नि त हामीले प्रुभ गर्नु, P square M equal to L square Q भनेर यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। त यसलाई चाहिँ तपाईँहरूले एकचोटि राम्ररी केयर गरेर चाहिँ एकचोटि फेरि आफूले पनि प्र्याक्टिस गर्नुहोला र के बुझिँदैन अथवा कस्तो लाग्छ तपाईँहरूले रिभ्यू पनि दिनुहोला। Thank you.